के तपाईहरूलाई कुनै किसिमको समस्या परेको छ?
समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानुन तपाईको बलियो आधार हो। कानुनी समाधानको प्रक्रियाबारे कानुन व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ।
आज मंगलबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम कानुनी बहस र परामर्श सुन्न सक्नुहुन्छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुनी व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 5541 905 र 5541 906 यी दुवै टेलिफोन लाइनहरू खुला छन्, यसमा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। आज हामी कार्यक्रम कानुनी बहस र परामर्शमा महिलाको सम्पत्तिमाथिको अधिकारमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत तथा अभिवादन म हुँ कमला र प्रविधिमा मलाई संयोजन गरिरहनु भएको छ लक्ष्मीजीले। आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुनेछ अधिवक्ता प्रवीणता वस्तीजी। हजुर, अहिले पनि हामी कुराकानीतिर लाग्न चाहन्छौँ र कार्यक्रमको दौरानमा यहाँहरूका प्रश्न र जिज्ञासाहरूलाई अवश्य पनि समेट्नेछौँ। कार्यक्रममा म स्वागत गर्न चाहन्छु अधिवक्ता प्रवीणता वस्तीजी।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
हजुर, अब यो महिलाको सम्पत्तिमाथिको अधिकारको कुरा गर्दाखेरि कुराकानी सुरुवात गरौँ महिलाको पैतृक सम्पत्तिबाट। के के अधिकारहरू पैतृक सम्पत्तिमा छ त?
महिलाको पैतृक सम्पत्तिमा अधिकार भन्नाले यसको लागि चाहिँ महिलाहरूले धेरै स्ट्रगल गर्नु परिरहेको अवस्था छ। हामीले यो यसको हिस्ट्रीहरूलाई, इतिहासलाई केलाउने हो भने अब अहिले आएर चाहिँ हाल हाम्रो संविधानले पनि छोरा र छोरीलाई चाहिँ पैतृक सम्पत्तिमा बराबर अधिकार हुनेछ भनेर व्यवस्था गरेको छ भने साथै जुन हाम्रो मुख्य ऐन हालसम्म प्रचलित, अब त नयाँ ड्राफ्ट आइसकेको छ होइन, हालसम्म प्रचलित मुलुकी ऐन 2020मै पनि महिलालाई पनि इक्वल्ली छोरा सरह, जस्तो पहिला विभिन्न समयमा चाहिँ समयअनुसार यसको परिवर्तनहरू भइरहेका थिए, पहिला छोरीको स्ट्याटसै थिएन भनेदेखि अहिले आएर चाहिँ कमसेकम कहिले चाहिँ 35 वर्षसम्म अविवाहित रहनुपर्ने भन्ने प्रावधान रह्यो भने कहिले चाहिँ कुनै स्थितिमा नपाउने अथवा बिहा गर्यो भने फिर्ता गर्नुपर्ने भन्ने जस्तो किसिमले गर्दै आइरहेको थियो भने अहिले आएर चाहिँ महिलाको छोरा सरह छोरीलाई पनि पैतृक अधिकार, पैतृक सम्पत्तिमा चाहिँ अधिकार कायम गरेको छ भने अझ अहिले आएर चाहिँ यो 72 साल असोज 14 गते एउटा अझ ऐनमा संशोधन भयो। त्यसले के गर्यो भन्दाखेरिमा पहिला चाहिँ अविवाहित छोरी भन्न, पहिला चाहिँ छोरी भन्ने नै थिएन, 35 वर्ष कुर्नुपर्ने भन्ने थियो भने पछि आएर अविवाहित छोरीले पाउने भन्ने थियो भने अहिले आएर चाहिँ एका सगोलको छोरी भनेर चाहिँ त्यसरी एउटा प्रोग्रेसिभ चेन्ज आइरहेको छ। अब एका सगोलको छोरी भनेर चाहिँ जुन शब्दलाई हाम्रो त्यहाँ समेटिएको छ त्यसले चाहिँ अझ के देखाइरह्यो भने विवाहित या अविवाहित भन्ने खालको चाहिँ स्ट्याटसलाई चाहिँ अहिलेको यो जुन सम्पत्ति सम्बन्धी कानुन छ त्यसले चाहिँ हटाउन खोजेको, त्यो चाहिँ हामीले अनुभव गर्न सक्छौँ।
हजुर, भनेपछि अब महिलाको सम्पत्तिमाथिको अधिकार चाहिँ पूर्ण रूपमा अधिकार छ भनेर भन्ने हो। तर अब व्यवहारिक रूपमा भनौँ, कानुनले दियो, संविधानले दियो होइन, तर व्यवहारिक रूपमा हेर्ने हो भने अहिले पनि महिलाहरूको हातमा, कति महिलाको हातमा सम्पत्ति छ त भनेर भन्ने हेर्ने हो भने एकदमै न्यून भेटिन्छ होइन?
हजुर। हजुर हो। अब यो पनि कस्तो छ भने अब घरमा जसको घरमा अब राम्रो सम्बन्धहरू छ त्यसमा सजिलैसँग छ अहिले पनि। तर अब मुख्य हाम्रो समस्या के छ भने पितृसत्तात्मक सोचको त्यो दायरामा हामी हुर्केका छौँ।
हजुर।
अनि अझै पनि के भनिन्छ भने छोरी बिहा गरेर जानु त हो नि, उता लोग्नेकोबाट पाउनु त हो नि, किनभने महिलाले चाहिँ कसरी पाउने छ भने
अहिले पनि धेरै आम मानिसमा चाहिँ दुईतिरबाट सम्पत्ति पाउने भए त छोरीले भन्ने प्रश्न चाहिँ छ।
हजुर हजुर त्यो एकदम अझै पनि त्यो चाहिँ कायमै रहिरहेको अवस्था छ। अनि अब बिचमा चाहिँ जब यो हाम्रो 58 सालमा जुन संशोधन भयो, 11औं संशोधन, त्यसले चाहिँ प्रष्ट रूपमा महिलाले चाहिँ दुई भन्न कि विवाह अघि, विवाह छैन भने आफ्नो अभिभावकबाट, विवाहपछि छ भने पतिबाट पाउने भनेर जुन प्रावधान रह्यो। अब त्यसमा चाहिँ अब अहिले आएको अवस्थामा चाहिँ त्यो बेलामा पनि धेरै डिबेट भयो 58 सालमा जुन जब चाहिँ मैले छोरीलाई चाहिँ अब समान दिने भन्ने खालको आउँदाखेरिमा होइन धेरै डिबेटहरू भए, बा कसैले त्यसको फेभरमा बोल्नुभयो, कसैले त्यसको अगेन्स्टमा बोल्नुभयो, समाजमा एक किसिमको भन्न द्वन्द्व सृजना हुन्छ भनेर जो एकदम पितृसत्तात्मक सोचबाट दबिएको हुनुहुन्थ्यो उहाँहरूले त्यो गर्नुभयो। त्यो अवस्था त रहेन नि अहिले पनि।
हजुर हजुर।
अनि तर अब हुँदै जाने क्रममा चाहिँ अब अहिले आएर चाहिँ जब एका सगोलको भन्ने प्रावधानहरू आयो, त्यो कुराहरूले गर्दाखेरिमा अझै पनि अब त्यही दोहोरो पाउने भन्दा पनि कस्तो भइदिरहेछ भने यताको लिने उताको पनि लिने भन्ने के सोच कस्तो भयो भने हाम्रो समाजमा छोरीको स्ट्याटस दिँदाखेरिमा बुहारीको स्ट्याटस नदिया हो कि जस्तो, नत्र भने छोरीलाई दिएको छ भने त बुहारीले पनि त आफ्नो माइतबाट पाएको हुन्छ नि, त्यो खालको चाहिँ सोच हामीले अलिक बढाउन सकिरहेका छैनौँ।
तर तपाईँले त्यसो भनिरहँदाखेरि अब प्रश्न कहाँनिर जोड्न मन लाग्यो भने सम्पत्ति माग्छ भनेदेखि दुवैतिरबाट पाउन सक्छ कि सक्दैन?
हजुर
अब कानुनी व्यवस्था चाहिँ के छ? अब अहिले हामीले त्यही पैतृक सम्पत्तिमा कुरा गऱ्यौँ, अब वैवाहिक सम्पत्तिको कुरा जोड्दाखेरि चाहिँ के देख्नुहुन्छ?
हजुर हजुर। यस्तो छ, अब सम्पत्तिलाई नैसर्गिक अधिकार भनिएको छ। अब संविधानले पनि छोरा छ र छोरी भनिएको छ, तर सम्पत्ति भनेको चाहिँ एकचोटि मात्रै पाउने हो है भनिन्छ। त्यो भएको कारणले चाहिँ उसले दोहोरो पाउँछ भन्नलाई चाहिँ हामीले प्रष्ट रूपमा चाहिँ भन्न सक्दैनौँ हो। तर भोलिका दिनमा विवाद आयो भने यस्तो किसिमको विवाद, फेरि यो मैले भने जुन एकासगोल जुन 72 सालमा जुन संशोधन आएर एकासगोलको छोरी भन्ने प्रावधान आयो, त्यसले चाहिँ विवाद ल्याउन सक्छ, हुन सक्छ। किन लोग्नेकोबाट अब श्रीमानकोबाट लिइसकेको छ भनेदेखि फेरि अब माइतमा क्लेम गर्ने, माइतमा आएर एउटै भात भान्सा गरेर बसेको छ भने भन्ने खालको प्रश्न त उठ्न सक्छ। तर अब यो चाहिँ निराकरण हुन बाँकी छ, किनभने यो 72 सालमा त आयो। अब यसका इस्युहरू केही मुद्दाहरू परेका छन् अदालतमा कि एका सगोलको छोरी विवाहिता एका सगोलको छोरीले पनि अब अंश क्लेम गरेर मुद्दाहरू हालेको अवस्था छ अहिले। अब त्यसले के ट्र्याक लिन्छ चाहिँ हामीले जब अदालती इन्टरप्रिटेसन नभइकन हामीले अहिले नै चाहिँ भन्न सक्दैनौँ।
हजुर, अब हामीले पैतृक सम्पत्तिलाई छोडौँ होइन, अब समानता कायम छ, अब व्यवहारिक रूपमा छ छैन त्यो पाटो फेरि अर्कोतिर छ होइन। अब वैवाहिक आधारमा पाउने सम्पत्तिमा चाहिँ महिलाहरूले सहज रूपमा सम्पत्ति प्राप्त गर्न सक्छन् त? कानुनी प्रावधान के छ?
अब यसमा जन्म दिने बाबुआमाबाटै त अंश पाउन उहाँहरूले फाइट गर्नु परिरहेको छ भने वैवाहिक सम्बन्ध कायम भएर त्यसपछि चाहिँ अब किनभने महिलाले कुन बेला क्लेम गर्छ कि उसले अंशबन्डाको महल बमोजिम अंश क्लेम गरेको हुनुपर्छ कि अथवा सम्बन्ध विच्छेद गर्दाखेरिमा उसलाई जुन आफ्नो अधिकार दिएको छ उसको एक भाग उसले पाउने भन्ने, लोग्नेकोबाट आधा अथवा बच्चा बच्ची छ भने उनीहरूको समेत भाग छुट्याएर उसको भाग पाउने भनेको छ भने आफ्नै जन्म दिएका बाबुआमाबाट त इजिली पाइरहेको अवस्था छैन भने जहाँ चाहिँ सम्बन्ध पछि गाँसिएको सम्बन्ध छ त्यो सम्बन्ध टुट्दाको अवस्थामा अथवा त्यो सम्बन्धमा कुनै एउटा क्र्याक आएको कारणले चाहिँ उसले त्यति इजिली पाउँछ भनेर चाहिँ पाएको चाहिँ मैले त्यति देखेको छैन मेरो प्र्याक्टिसको सिलसिलामा।
अब छोराले चाहिँ मलाई अंश चाहिन्छ भनेर क्लेम गर्न सक्ने होइन, छोरीले चाहिँ नसक्ने किन?
होइन, सक्न त उहाँहरूले पनि सक्नुहुन्छ, नसक्ने होइन। तर कस्तो भएको छ भने मैले भने नि हाम्रो जुन पितृसत्तात्मक सोच छ नि, जुन कि छोरालाई त के अन्त पिण्ड पानी उयो हो, छोरी त यहाँनिर खालको के हो।
अथवा अंश बन्डा गर्दाखेरि पनि मैले छोरीलाई दिनुपर्छ भन्ने मानसिकता पनि छैन।
अहिले चाहिँ धेरै नै डेभलप चाहिँ भएको छ, किनभने 58 सालबाट आजसम्म आइसकेको छ नि त। त्यो भएर छोरी पनि अब अविवाहित छ भने दिनुपर्छ भन्नेमा आइरहेको चाहिँ कमसेकम त्यो चाहिँ अवस्था छ। तर यसमा पनि हामीले हाम्रो क्लाइन्टहरूको कुराहरू सुन्दा कहिलेकाहीँ त्यस्तो कुराहरू सुन्दामा कस्तो खालको आइरहेछ भने 2-4 वर्ष ढिलो गरिदिन पाए त त्यो बेलासम्म उसले बिहा गरिसक्थ्यो होला नि। कहिलेकाहीँ त अब हाम्रो केटा क्लाइन्टहरू पनि हुन्छन् नि त, छोराहरू बाबुआमैहरू पनि कहिलेकाहीँ त्यो हुन्छ कि उसले त बिहा गरिहाल्छ होला, बिहा गरेपछि त हामीले दिनु पर्दैन नि, मुद्दा लम्ब्याइदिनुहोस् न, त्यो खालको रिक्वेस्ट पनि उहाँहरूले गर्नुहुन्छ क्या त्यो कन्सल्टेसनको कुरामा।
हजुर हजुर। भने सम्पत्ति दिन असाध्यै गाह्रो छ होइन,
छोरीलाई अलिक गाह्रै नै छ।
छोरालाई चाहिँ स्वत चाहिँ दिने होइन, छोरीलाई चाहिँ दिन नपरे हुन्थ्यो भनेर आलटाल गर्ने होइन।
हजुर हजुर
अब त्यसैसित जोडेर पनि अब सम्पत्तिमाथिकै अधिकारको कुरा गर्दाखेरि विवाहपछि सम्पत्तिमाथिको अधिकारको कुरा गर्दा यहाँले पनि भन्नुभयो छोरीलाई दिन त गाह्रो छ भने अब बुहारीलाई त होइन, बुहारीले त कुन अवस्थामा भनेदेखि जब चाहिँ उसले हिंसा पीडित हुनु पर्यो होइन, अथवा लाउन खान दिएनन्, घरबाट निकालियो, त्यस्तो अवस्थामा मात्रै सम्पत्ति क्लेम गर्छ होइन।
हजुर हजुर।
अब यसमा कानुनी प्रावधानमा पनि के उसले पहिला नै सम्पत्ति क्लेम गर्न नपाउने हो त?
यस्तो छ, कानुनले के भन्छ भने हाम्रो अंशबन्डाको महलले के भनिरहेको छ भने बाबु आमा अथवा सासू ससुरा लोग्नेले चाहिँ आफ्नो इज्जत आमद अनुसार खाना लाउन दिनुपर्छ, खाना लाउन नदिए अंश दिनुपर्छ भनेर कानुनमै त्यो लेखिएको छ कि। भने मतलब उसले मेन्टेनेन्स गर्छ उसको स्ट्याटस अनुसार भन्नेको छ, तर अब स्ट्याटस अनुसार त भइरहेको छैन भने पनि अब नदिए मात्रै कानुनले चाहिँ प्रष्ट रूपमा खाना लाउन दिएन भनेको कस्तो नि, छोराछोरी वाइफहरू भनेको चाहिँ सस्टेन भए पुग्छ भन्ने खालको मान्यता छ कानुनमा। सस्टेन त्यही खाना लाउन भनेको त त्यही बाँच्नु
अब खाना लाउन चाहिँ कसरी दिएछ भन्ने कुराको फेरि मतलब छैन।
किन भन्न त इज्जत आमद अनुसार भन्ने शब्द छ, तर त्यो कसले क्यालकुलेसन गर्न सक्छ र?
एक्ज्याक्टली। त्यसले गर्दाखेरि चाहिँ अब विवाह गइसकेपछि स्वत पाउँछन् भनेर भन्ने मानसिकता जुन छ त्यो चाहिँ होइन होइन, कानुनले नै त्यसमा पनि केही त्रुटिहरू रहेका छन्।
होइन, एकदम गलत हो। त्रुटिभन्दा पनि एउटा अब सामाजिक सोच अनुसार बनेको कानुन हो, त्यही भएर हजुर सबैलाई भइरहेको छ।
तर त्यसले त महिलालाई नै हानि गर्यो नि त होइन। अब कुन सोच अब कुन परिप्रेक्ष्यबाट अगाडि बढ्यो, तर अन्त त त्यसले हानि भनेको महिलालाई नै गर्ने होइन।
हजुर, किन पाउन गाह्रो छ।
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। 5541 905 र 5541 906मा उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि छोटो कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ।
कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजीसम्म यहाँहरूले कार्यक्रम कानुनी बहस र परामर्श सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 5541 905 र 5541 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामीले कार्यक्रम कानुनी बहस र परामर्शमा महिलाको सम्पत्तिमाथिको अधिकारमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अधिवक्ता प्रवीणता ओस्तीज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। यतिखेर हाम्रो टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, मलाई नवराजजीले इसारा गरिरहनु भएको छ। श्रोताको प्रश्नलाई समेटौँ ओस्तीज्यू। हजुर हजुर, नमस्ते।
हजुर हुन्छ,
हेलो, हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो हजुर नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर यो कान्तिपुर यसमा पऱ्यो होइन?
हजुर हो, भन्नुहोस्।
अनि हजुर यो
हजुर हजुर भन्नुहोस् न, यहाँको प्रश्न केही छ?
हेलो
हजुर भन्नुहोस्।
हजुर यो तपाईँलाई नागरिकता सम्बन्धी प्रावधान जुन छ हजुर, यो तपाईँलाई जन्मको आधारमा,
हजुर,
अनि हजुर यो तपाईँलाई के छ यसको जन्मको आधारमा आमा बुवाको हुँदाखेरि आमाको वंशज र बुवाको जन्मको आधारमा हुँदाखेरि तपाईँलाई कानुनमा पनि दिने भनेको छ, तर दिइरहेको छैन।
आमाको वंशको बाबुको जन्मको भन्नुभयो तपाईँले, हुँदाखेरि उहाँका बच्चाहरूले चाहिँ नागरिकता प्राप्त गरेका छैनन् भन्ने चाहिँ यहाँको बुझाइ हो।
हजुर छैन।
हजुर, तपाईँ सिडिओ कार्यालय जानुभयो, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
हजुर सिडिओ कार्यालय हजुर त्यहाँ कानुनै बनेको छैन भनेर भन्नुहुन्छ उहाँहरूले।
हजुर हजुर, आमाको चाहिँ वंशजको छ होइन?
आमाको वंशज छ होइन, बुवाको जन्मको आधारमा हो। अनि तपाईँलाई कानुनमा पनि तपाईँलाई भाग 2 मा नागरिकता सम्बन्धी जुन हाम्रो यो संविधानमा लेखिया छ होइन, 11 को 3 नम्बरमा। हेलो
हजुर हजुर, सुन्दै हुनुहुन्छ, भन्नु न।
हजुर
त्यसमा चाहिँ हजुर भन्नुहोस् त।
अनि हजुर
हजुर भन्नुहोस् न, हामीले सुनिरहेका छौँ। हजुर
अनि त्यही नागरिकता चाहिँ वितरण गरिरहेको छैनन्। के यसको केही विषयमा तपाईँसँग केही समस्या समाधान होला?
हजुर, अधिवक्ताजीले सुन्दै हुनुहुन्छ, उहाँलाई सोध्नुपर्ने केही छ? हस्तीज्यू।
ठिकै छ। अब यो चाहिँ हाम्रो अहिले एकदम हजुर म
हजुर।
हजुर, तपाईँको प्रश्नको उत्तर हामी एकछिनमा दिनेछौँ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहोला। फोन गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को टेलिफोनमा अर्को श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि हामी समेट्न चाहन्छौँ। हजुर नमस्ते। हेलो, हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
हेलो, म किर्तिपुरबाट नवराज पौडेल।
हजुर नवराज पौडेलज्यू, यहाँको प्रश्न जिज्ञासा के छ होला? अधिवक्ताज्यूले सुन्दै हुनुहुन्छ।
मेरो जिज्ञासा त लगभग मलाई त्यो कार्यक्रमको दौरानमा नै आइसक्यो जस्तो लाग्छ, तर मैले बुझिनँ, त्यसलाई अलिकति प्रश्न पारेर फेरि बुझाइदिनु भयो भने म लगायत सम्पूर्ण श्रोता अनि महिला दिदीबहिनीहरू सबैलाई चाहिँ अब जानकारी हुन्थ्यो भन्ने लाग्यो मलाई चाहिँ। जुन चाहिँ अस्ति 72बाट लागू भएको जुन कानुनको कुरा गर्नुभयो नि, जस्तै अब एका घरका छोरीले पनि छोरा छोरा अंश पाउने, जसरी जन्मने बित्तिकै छोराले पनि अधिकार अंशमा अधिकार पाउँथ्यो, त्यसै गरेर अनि छोरीले पनि पाउने भन्ने त्यहाँ चाहिँ भयो होइन।
हजुर भन्नु। हजुर हजुर
तर अब यसमा चाहिँ अब यसको निर्णय भइसकेको छैन, अब त्यसको चाहिँ छलफल हुनै बाँकी छ भन्ने कुरा बुझे जस्तो लाग्यो मैले। अब त्यसैलाई प्रश्न पार्दैन मात्रै मैले अनुरोध गरेँ के भने अब जस्तो उसले बिहा गरेपछि अब फेरि पछि श्रीमानबाट अंश पाउने कि नपाउने त? श्रीमानबाट अंश पाउँदाखेरि त उसलाई त एक किसिमले डबल हुने भयो होइन। अब फेरि अब पहिलाको चाहिँ कानुन अनुसार जब उसबाट लिइसक्यो, बाबुआमाको घरबाट लिइसक्यो भने अब त्यो चाहिँ फिर्ता गर्नुपर्ने भन्ने थियो, त्यो चाहिँ हटिसक्यो। त्यो हटिसकेपछिको अवस्थामा भने अब उता श्रीमानबाट पनि लिने, यता चाहिँ अब बाबुआमाबाट पनि लिँदाखेरि अब उसलाई चाहिँ दोहोरो अंश परेर यसले नकारात्मक असर त पर्दैन भन्ने मात्रै मेरो जिज्ञासा हो।
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहोला। अधिवक्ताज्यूले यहाँको प्रश्नको उत्तर एकछिनमा दिनुहुनेछ। अर्को टेलिफोनमा अर्को श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि हामी समेटौँ, त्यसपछि प्रश्नका उत्तरहरू एकैचोटि दिउँला होइन अधिवक्ताज्यू?
हजुर हुन्छ।
हजुर नमस्ते। हेलो, हजुर नमस्ते।
हेलो
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर
हजुर नमस्कार, भन्नुहोस्।
म यहाँ चाबेल सिफलबाट रामहरि कार्की।
हजुर रामहरि कार्कीज्यू, यहाँको प्रश्न के छ होला? अधिवक्ताज्यूले सुन्दै हुनुहुन्छ, भन्नुहोस्।
ए हजुर, मेरो चाहिँ एउटा दिदीको केस, ठुलो बुवाको छोरी, उहाँको छोरा छैनन्, छोरी मात्रै हो।
हजुर हजुर
अनि अब उहाँको बुवाको जे जति सम्पत्ति पुर्ख्यौली छ सबै उहाँको चाहिँ काकाहरूले बाँडीचुँडी गरेर खाइराख्नु भएको छ।
हजुर
जे गाउँमा भएको जग्गा जमिनहरू मेरो घर ओखलढुङ्गा हो।
हजुर हजुर
अनि उहाँले चाहिँ त्यो उहाँको आफ्नो बुवाको सम्पत्ति पाउनलाई अब के गर्नु, कानुनी रूपमा त बुवाकै नाममा छ उहाँको जग्गाहरू, उहाँ जेठो छोरा जेठो हो उहाँ।
हजुर
उहाँले आफ्नो बुवाको सम्पत्ति पाउनको लागि के गर्नु पर्ला, उहाँले पाउनुहुन्छ?
हजुर, उहाँलाई सोध्नुपर्ने केही प्रश्न छ? हजुर, एउटा मात्रै छोरी। हजुर, उहाँ चाहिँ छोरा छैन।
छोरी मात्रै, छोरा छैन उहाँको। उहाँको मृत्यु पनि भइसक्यो अहिले,
हजुर, तर सम्पत्ति चाहिँ बुवाकै नाममा छ भन्नुभयो होइन?
बुवाको नाममा छ, तर भाइहरूले बाँडचुँडी गरेर खानुभएको छ,
ट्रान्सफर चाहिँ भएको छैन उहाँले? ए, उहाँले गर्दै गरेर आइरहनु भएको छ।
गरेर खानुभएको छ।
हजुर
उहाँको कानुनी रूपमा त उहाँले पाउनु भएको छैन।
हजुर हजुर,
कानुनी रूपमा त कागज त त्यो अब बन्ने कुरो त भएको छैन।
जग्गा जमिनमा उब्जनी गरेर उहाँहरूले नै उपभोग गर्दै आइरहनु भएको छ होइन?
उपयोग गर्नुभएको छ, अब खेतीपाती भनौँ न गाउँमा त्यही भयो, त्यस्तो गर्दै उपयोग गर्दै गर्नुभएको छ।
हजुर हजुर हजुर, अब
अब त्यो दिदीले अब उहाँ भनौँ ठुलो बुवाको छोरीले उहाँले पाउनको लागि अब के गर्नुपर्छ, त्यो अब व्यवहारिक रूपमा के छ, कानुनी रूपमा के छ अब?
हजुर हजुर, हुन्छ, प्रश्नको लागि धेरै धेरै धन्यवाद। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहोला। अधिवक्ताज्यूले यहाँको प्रश्नको उत्तर एकछिनमा दिनुहुनेछ। अब लास्ट कलर हामी एकजना कसैलाई कोही हुनुहुन्छ, उहाँको प्रश्नलाई समेट्छौँ, त्यसपछि प्रश्नका उत्तरतिर हामी लाग्छौँ। हजुर नमस्ते। हेलो, हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, हजुर हजुर।
नमस्ते भन्नुहोस्, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सुन्नु न, एउटा सानो समस्या थियो।
हजुर भन्नुहोस्।
मेरो साथीको होइन, फ्यामिली जस्तो अब उसको आमा चाहिँ दुईटा होइन, अनि उसको बिहे चाहिँ भएको छैन।
हजुर हजुर हजुर
अनि सौतिनीपट्टिको अब जस्तो उसको बुढा जुन हुनुहुन्छ होइन,
हजुर
उसको मतलब बुवा, उसको बुवाको चाहिँ दुईटा स्वास्नी।
हजुर हजुर हजुर।
अब जेठीपट्टिकोलाई चाहिँ छोरीलाई पनि या छोरालाई पनि एकदम निर्मूलताका साथ राख्नु भएको छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब मुद्दा हाल्नु भएको छ छोरीले होइन। अनि मुद्दा हाल्दाखेरि चाहिँ अब किनकि अब कान्छीपट्टिलाई बुढाले च्यापेर बसेको हुनाले अनि अब उहाँले चाहिँ मुद्दा दिन्न, के अरे अंश दिन्न, आमालाई पनि अब तपाईँलाई एउटा त्यो खोर जस्तो हुन्छ नि त्यस्तोमा राखेर त्यसरी गरेको छ। छोरीले चाहिँ मुद्दा हालेको छ, छोरालाई पनि पढ्न खर्च केही नदिएर त्यसरी राखेको हुनाले त्यो चाहिँ छोरा पनि अहिले विदेश गएको छ उसको। अनि उसको चाहिँ जेठीपट्टिको चाहिँ आमालाई, छोरालाई, छोरीलाई चाहिँ अंशै नदिने भनेर त्यो किसिमले मुद्दा जति लड्छन् लडुन्, मुद्दा लडेदेखि मलाई केही मतलब छैन, मसित पैसा छ र त्यो कारणले गर्दाखेरि उनीहरूले जसरी लडे पनि म जितिहाल्छु भनेर त्यस्तो किसिमको केस छ। र उनीहरूले मुद्दा लडिरहेछन्, अब उनीहरूसित पैसा पनि छैन। अनि मुद्दा अब जो व्यक्तिलाई हालेको उनीहरू पैसावाला हुन् होइन, त्यसले गर्दाखेरि चाहिँ यस्तो केसमा चाहिँ सरकारी तर्फबाट यिनीहरू पीडितहरूलाई चाहिँ के राहत या के मतलब सहयोग या के चाँडो हुनुपर्ने त्यस्तो किसिमको केही प्राविधान छ कि छैन?
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। अधिवक्ताजी, उहाँलाई सोध्नुपर्ने केही छ?
मैले
हजुर, यहाँको प्रश्नको उत्तर हामी एकछिनमा दिनेछौँ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहोला। अब हामी प्रश्नको उत्तरतिर लागौँ होला। श्रोताहरूले फोन गरिरहनु भएको छ, तर मैले सरी भन्नुपर्ने भएको छ, किनभने यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:54 गइसकेको छ। प्रश्नको उत्तरतिर लागौँ। हजुर प्रमिला अवस्थीज्यू। हजुर
अब यसमा पहिलो प्रश्न आएको थियो कि नागरिकताको सम्बन्धमा आइराखेको थियो।
हजुर, नागरिकताको प्रश्नको उत्तर हामी अर्को साताको कार्यक्रममा दिँदा पनि हुन्छ होइन?
ए ल हुन्छ, त्यसो भने यो पार्ट आउँछ सम्पत्तिमा केन्द्रित हुने जुन यो 72 सालमा जुन संशोधन आएर एका सगोलको निर्णय, त्यसपछि अब बिहे भएपछि पाउने नपाउने के छ भन्ने खालको समूह आयो।
अहिले पहिला हामी चाहिँ सम्पत्तिमै केन्द्रित रहेर कुरा गरौँ। हजुर।
अब कसो भयो भने पहिला छोरीलाई स्ट्याटस दिएको थिएन, मैले पहिला पनि भने, त्यसपछि विवाह अगाडि र पछाडि भन्ने आएकोमा चाहिँ अहिले चाहिँ त्यसमा पनि संशोधन आएर विवाह भन्ने जुन छोराको हकमा जसरी विवाह भन्ने लाइन थिएन, त्यसै गरेर छोरीको हकमा पनि विवाह भन्ने लाइन नल्याइकन एका सगोलमा यदि बाबु आमा दाजुभाइहरूसँग दिदीबहिनी एउटैमा बसिरहेको छ भने त्यसले विवाह गरेको छ वा छैन भन्ने खालको स्ट्याटसलाई मात्रै यसले इङ्गित गर्न खोजिरहेको छ। अब हो एकचोटि लिइसकेपछि फेरि विवाहपछि पाउँछ पाउँदैन भन्दाखेरिमा विवाह अगाडि लिनु एक थरीको छ भने विवाहपछि श्रीमानसँग चाहिँ लोग्नेसँग आफ्नो अंश क्लेम गर्ने भनेको चाहिँ सम्बन्ध विच्छेद अथवा चाहिँ त्यसको अंशकै उसमा आउने भए भएर अब यसले पाउने नपाउने भन्दा नि नर्मली पाइरहेको अवस्था छ। दोहोरो भइरह
अथवा त्योभन्दा पनि छोराछोरीको रेखदेखको लागि पनि हो।
हजुर
त्यसपछि त्यो चाहिँ किनभने महिलासँग प्रायः जसो छोराछोरीसँगै हुन्छन् होइन?
हुन्छ
त्यसपछि हिंसा गरियो, खाना लाउन दिएन भने त अब त्यो बिहे गरेर गएर त्यो घरमा गरेको त्यत्रो वर्षको दुःख कम्पन्सेसन पनि त हो नि एउटा होइन?
हजुर कम्पन्सेसन नै हो नि, किन उसले आफ्नो टाइम दिएको हुन्छ नि त्यो घरमा।
एक्ज्याक्टली। अनि उसले त लगानी बाहिर गर्ने लगानीले त उसले उपलब्धि गरिसके हुन्थ्यो भने त्यहाँ घरमा लगानी गरेर आउँछ तर फल प्राप्त गरेर आउँदैन होइन।
हो, अब घरमा गरेको कामको भ्यालुएसनै छैन।
त्यो त त्यसरी त्यसलाई चाहिँ त्यसरी लिनु पर्यो होइन।
ओ हजुर, हो नि। अब केटा 10 बजे अफिस पुग्नुपर्छ भने 9 बजे खाना तयार त वाइफले गरिदिइराखेको हुन्छ नि, त्यसलाई काउन्टै गरिँदैन हाम्रो, त्यो खालको एउटा प्रब्लम छ होइन।
एक्ज्याक्टली।
अब त्यो भएको भएर यो एका सगोलको भन्ने निर्णय आउन बाँकी छ भनेको चाहिँ अब एका सगोलको भन्ने प्रावधान आएपछि चाहिँ मुद्दा केही परेका छन् कि विवाहिता छोरी जो पछि माइतमा आएर बस्नुभएको छ उहाँहरूले क्लेम गर्दामा के हुन्छ त भन्दाखेरिमा अब नयाँ भएको कारणले भर्खर मुद्दा परिरहेको हुनाले अब यसले के खालको ट्र्याक ल्याउँछ त्यो चाहिँ हामीले हेर्न बाँकी छ भनेर मैले त्यसरी भन्न खोजेको थिएँ। अब नकारात्मक असर चाहिँ त अब भन्ने हो भने हाम्रो त्यही मैले अघि भने कि पितृसत्तात्मक सोच कि छोराले पाउँदा केही छैन, दुईचोटि पाओस् कि 10चोटि पाओस्, तर छोरीले चाहिँ पाउँदा चाहिँ नेगेटिभ हुन्छ र भन्दा पनि हामीले अब हेर्नुपर्ने नजरिया के छ भने they both are our children, उनीहरू दुवैजना हाम्रो सन्तान हुन् भने छोराले पाए नि त्यही हो, छोरीले पाए नि त्यही हो, अब मेरो भाग भनेको मलाई जसले हेर्छ उसले पाउँछ भन्ने खालको मेन्टालिटी चाहिँ हामीले त्यसरी आउनु पर्नेछ।
एक्ज्याक्टली।
त्यही भएर यो इच्छापत्रको जुन अब नयाँ आउन लागिरहेको अवस्थाहरू छ त्यो चाहिँ यसैलाई नै एड्रेस गर्न खोजिएको हो। अब त्यसपछि अर्को एउटा क्वेसन आयो कि यो थर्ड क्वेसन थियो, अब रामहरिजीले भन्नुभयो कि बुवाको सम्पत्तिमा काकाहरूले खाइराख्नु भएको छ भन्दाखेरि यदि त्यहाँ चाहिँ अंशबन्डा भइसकेको छ भने छोरीले नामसारीको प्रोसेसमा गए हुन्छ, सम्बन्धित कागजातहरू सबै लिएर, मृत्यु दर्ता, नाता प्रमाण, ती सबै कागजातहरू लिएर। यदि होइन अंशबन्डै भएको छैन भनेदेखि बुवाको भाग जुन छ, बुवाको भाग चाहिँ उहाँको आमा र छोराछोरीले स्वतः पाउने हाम्रो कानुनी व्यवस्था छ, त्यो पाइँदैन।
उहाँहरूले दिन्नम भनेर हुँदैन।
अब त्यो के अरे भाउजू मात्रै छ, त्यसपछि छोरीहरू मात्रै छ, म दिन्न भनेर काकाहरूले पाउनुहुन्न, किनभने हाम्रो कानुनमै प्रष्ट रूपमा के छ भने यदि कोही दाजुभाइमध्ये कसैको मृत्यु भएको छ भने उहाँको उसको सम्पत्ति चाहिँ उसको श्रीमती छोराछोरीले पाउँछ भनेर लेखेको छ।
स्वत जान्छ।
त्यही भएर यसमा डराउनु पर्ने केही छैन। अब चौथो क्वेसन थियो कि जुन दुईटा श्रीमती अब दिन्न भनिरहेको छ भन्ने खालको जुन छ त्यसमा हजुर त्यो छ भने अब यसमा त उसले दिन्न भनेर पाउने नै होइन।
अनि हिंसाको कुरा पनि जोडिरहेको थियो त्यहाँ होइन।
अदालत गइसकेको अवस्था छ भने अदालतले अंशियार हो होइन त्यो हेर्छ, नातामा कुनै विवाद छैन भने उहाँहरूले आफूले पाउनुपर्ने भाग जति उहाँहरूले पाउनुहुन्छ। अनि उहाँहरूले सरकारी तर्फबाट कुनै सहयोग भन्ने जुन ढिलो ढालो गर्छु मेरो पैसा छ भनेर त्यस्तो सजिलो छैन, किनभने मैले भनिहालेँ नातामा विवाद छैन भने अदालतले दिलाइदिइ नै रहेको हुन्छ।
तर प्रमाण चाहिँ हुनु पर्यो, नाता प्रमाणित भएको होइन।
त्यसपछि हो त्यो नातामा विवाद हुन भएन अब अथवा। अनि त्यसपछि अब सरकारी तर्फबाट सहयोग भनिन्छ भने सरकारी सहयोग चाहिँ कसरी गरिराखेको छ भने यो जुन हरेक अदालतमा वैधानिक वकिलको व्यवस्था छ। वैधानिक वकिल भनेको चाहिँ वैधानिक वकिललाई अदालतले उसको स्यालेरी दिन्छ, तलब दिन्छ, तर उसले काम चाहिँ जुन त्यो अदालतमा आएका महिला, बालबालिका, अपाङ्गहरू लगायतको लागि जसले सहयोग माग्छ, कानुनी सहयोग माग्छ, उसलाई उसले फ्री सर्भिस दिनुपर्छ। उहाँहरूलाई कुनै खालको त्यो समस्या छ, वकिलको अथवा अधिवक्ताको कुनै समस्या छ भने उहाँले त्यसरी वैधानिक कानुन व्यवसायीलाई पनि सँग पनि सहयोग लिन सक्नुहुन्छ। त्यो बाहेक विभिन्न सङ्घ संस्थाहरूले पनि यस किसिमको सहयोग गरिराखेकै छ।
अवश्य पनि। त्यसै त सँगसँगै मेरो एउटा प्रश्न पनि, जस्तो अब सम्पत्ति पाइन्छ त भनेर भनियो होइन, सम्पत्ति दिएन होइन, अब भनेदेखि त्यो प्रक्रियामा कसरी जाने त?
हजुर हजुर, यो प्रक्रिया फेरि अब यसको लागि चाहिँ छुट्टै तहसिल शाखा भनेर छ, यसको फेरि छुट्टै अर्को एउटा प्रक्रिया सुरु हुन्छ। जब मुद्दा अन्तिम भएर अंश पाउने ठहर हुन्छ त्यसपछि तहसिल शाखामा निवेदन दिनुपर्छ फैसला बमोजिम बन्डा छुट्याइ पाऊँ भनेर। त्यो बेलामा उसले असहयोग गर्यो भने अहिले समय छोटो भएको हुनाले मैले सर्टकटमा भन्छु, उसले एउटा प्रक्रियागत रूपमा छुट्याइदिनेहरू प्रक्रियाहरू गर्छ र यदि त्यो गर्दा पनि उसले असहयोग गर्यो भने उसलाई सजायसम्म गर्ने, जसले असहयोग गर्छ उसलाई सजायसम्म गर्न सक्ने प्रावधान रहेको छ।
हजुर हजुर। अब त्यसै त सँगसँगै अब कानुनी प्रक्रियामा जाँदाखेरि त अब सम्पत्ति लिनका लागि पनि फेरि नागरिकताको आवश्यकता पर्यो होइन।
हजुर
नागरिकताको कुरा फेरि हरेक ठाउँमा गएर जोडिन्छ होइन।
हजुर, हो, त्यही अघि जुन पहिलो प्रश्न आइरहेको थियो, कस्तो छ भने मुद्दा गर्दामा तपाईँलाई एउटा परिचय पत्र चाहिन्छ, सामान्यतया त्यो भनेको नागरिकता खोजिन्छ, होइन भने चाहिँ कुनैको कसैको फोटो टाँस भएको त्यो खालको खोजिन्छ।
एकदम पहिलो प्रश्न थियो होइन।
अब छोटो समय एउटा उदाहरण दिइहाल्छु। एकचोटि हामी महिला विरुद्धको हिंसामा 12 जिल्लामा गएका थियौँ। त्यहाँ के रहेछ भने अलि सानै समय, सानै एजमा नागरिकता पाउनुभन्दा अघि अलि सानो एजमै अगाडि नै विवाह हुने, विवाहपछि घरकाले सकेसम्म नागरिकता नबनाइदिने, किन भन्दा उसले नागरिकता बनायो भने भोलि मुद्दा हाल्न सक्छ भनेर गर्दाखेरिमा चाहिँ एउटा यो नागरिकताले पनि कस्तो भने परिचय पत्र त हो, तर यो नेसनल आइडेन्टिटी कार्ड हुँदा हुँदैमा पनि यो भनौँ जुन पहिलो प्रश्नमा जुन एउटा खालको एउटा सिचुएसन आएको थियो त्योभन्दा पनि अलग यो त हामीले परिचय पत्र पनि
एकदम पहिलो प्रश्नको उत्तर पनि सर्टकटमा दिँदाखेरि उहाँले प्राप्त गर्न पर्नै हो होइन।
हजुर हजुर पर्ने हो। हाम्रो अहिलेको कानुन भनौँ नि जुन संविधानले जुन व्यवस्था गरेको छ पर्ने हो, तर नदिएको अवस्थामा चाहिँ अब हाम्रो अहिले के चाहिँ गर्नु परिरहेको छ भने सर्वोच्च अदालतमा हामीले असाधारण अधिकार क्षेत्र अन्तर्गत रिटमा गएर त्यसरी पाइरहेकोहरू धेरै केसेसहरू छ।
अवश्य पनि अब तपाईँले एउटा त्यो प्रक्रिया पनि सुरुवात गर्न सक्नुहुन्छ, तर अब नागरिकताको विषयमा हामी अर्को साता पनि अझ डिटेलमा कुराकानी गर्नेछौँ।
हजुर हजुर
आज हामीले सम्पत्तिमा महिलामाथिको अधिकारमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि अधिवक्ता प्रवीणता अवस्थीज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हजुरले पनि बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
प्रदीपमा मलाई संयोजन गरिरहनु भएकोमा नवराजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार बिहान 7:30देखि 8 बजीसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।